कुरो याद गर्नुपर्छ। एड्वर्ड फाउन्डेसनले मात्रै चाहिँ पुग्दैन, जति पनि बनाउँदैछ नि, कहाँ कहाँ सेवा गर्दैछ अरे, मिरिकमा त्यत्रो ठुलो कति कति कुरा आउँदैछ, यहाँ कहाँबाट फन्डिङ हुँदैछ? यो कुरोहरूले गर्दा आज मैले गर्दा चाहिँ हुने, तिमीले गर्नु नपाउने भनेको जस्तो। आज जब एजेन्सी सेजेन्सीले गर्दिन भन्यो, पहिलाकोले यस्तो हेरेसमेन्ट छ गर्दिन भन्दाखेरि सेटिङ गरेर यहाँको लिडरहरूले सेटिङ गरेर यहाँको मान्छेलाई चुपचाप बनाएर यो प्रकारको बर्बादी गर्दा चाहिँ तिम्रो खुन चाहिँ किन उम्लिएन? किन चाहिँ तिमी चुप लागेर बसिरहेको छौ? यहाँको नेतृत्वहरू तपाईँहरू किन चुप लागिराख्नु भएको छ? एकदम भिजुअली भनेको अब यहाँ पारि हेर्नुहोस् कतिको चाहिँ यहाँ चाहिँ घाँसको चाहिँ उखेल्ने काम भएको छ। यो पर यो उतादेखि त उतापट्टिको पाटाहरूमा त झन् तिन चारवटा गोलाइले गर्दाखेरि त मोटामोटी घाँसको सक्यो। अनि हामी माटो हटाउँछौँ भने यो पोसिबल छैन। के को लागि यो? के को लागि भन्दाखेरि चाहिँ खालि रेजर्ट पुग्नुको लागि। यसमा हाम्रो यत्रो घाँस कसरी अपरुट गर्नु दियो? अहिलेको नेतृत्वले चाहिँ यो सैकडामा होइन हजारौँको मात्रामा यत्रो घाँस उखेल्दै चाहिँ अहिले त्यो ब्लड टी भन्ने लिडर कहाँ गयो? आज चारवटा घाँस उखेल्दाको उफ्रिने लिडर कहाँ गयो? यहाँ के सेटिङ छ त? यहाँ पक्का पनि सेटिङ छ। यो सेटिङको विरोध गर्छौँ हामी। यस्तो हुनु पाउँदैन। हाम्रो जुन धरोहर छ यसरी चाहिँ मासिनु पाउँदैन। यो छ त अलरेडी, के कारण चाहिँ यो बनाएको र आज किन चुप छ? यो कुरो याद गर्नुपर्छ। एड्वर्ड फाउन्डेसनले मात्रै चाहिँ पुग्दैन, जति पनि बनाउँदैछ नि, कहाँ कहाँ सेवा गर्दैछ अरे, मिरिकमा त्यत्रो ठुलो कति कति कुरा आउँदैछ, यहाँ कहाँबाट फन्डिङ हुँदैछ? यो कुरोहरूले गर्दा आज मैले गर्दा चाहिँ हुने, तिमीले गर्नु नपाउने भनेको जस्तो। आज जब एजेन्सी सेजेन्सीले गर्दिन भन्यो, पहिलाकोले यस्तो हेरेसमेन्ट छ गर्दिन भन्दाखेरि सेटिङ गरेर यहाँको लिडरहरूले सेटिङ गरेर यहाँको मान्छेलाई चुपचाप बनाएर यो प्रकारको बर्बादी गर्दा चाहिँ तिम्रो खुन चाहिँ किन उम्लिएन? किन चाहिँ तिमी चुप लागेर बसिरहेको छौ? यहाँको नेतृत्वहरू तपाईँहरू किन चुप लागिराख्नु भएको छ? यो एउटा गहिरो प्रश्न चिन्ह हो। आज यहाँ देखाउँदा हुन्छ, यहीँ छ, यहीँ देखाउनु पनि सक्छ। उफ्रिएर कराएकोहरू उफ्री उफ्री कराएको छ, एउटा पनि घाँस हामी झार्नु दिँदैनौँ, एउटा पनि उखेल्नु दिँदैनौँ भन्दाखेरि चाहिँ यत्रो घाँस चाहिँ के गरेको छ, के सेटिङ छ, त्यो मुख चाहिँ केले बुच्चाएको छ? यो प्रकारको दोहोरे नीति चल्दैन, यसको विरोध गर्नुपर्छ हामी। यो एकदमै यसको विरोध छ। रेजर्ट बनिन्छ जेसुकै पनि त्यो ब्यारन, त्यो अनकल्टिभेटेड जमिनमा हो, बन्जर जग्गामा जहाँ चाहिँ यो चियाको घाँस छैन त्यहाँ बनाउनु दिएको 15% ल्यान्ड पनि अहिले जुन 30% भर्बल छ त्यो चाहिँ सबले विरोध गर्दैछ। मेरो रिक्वेस्ट के छ भने जति पनि यो श्रमिकहरूको, चियाबारीको, पहाडको यो एउटा हित हामी सोच्छौँ, सबैको हितको निम्ति काम गर्छौँ भनी टोपल्ने सबै स्टेकहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू आएर एकपल्ट हेर्नुहोस्, आफै आएर रियलाइज गर्नुहोस् यहाँ कतिको चाहिँ विध्वंस भएको छ। अनि सबैले आवाज उठाउनुपर्छ, यो हुँदैन। यदि सरकारले 15% दिएको छ भने पनि त्यो यसरी घाँस अपरुट गर्नु होइन। फेरि यो कसैको गाउँको लागि पनि होइन, कुनै गाउँ पुग्दैन यो, कसै पनि यहाँको लोकल मान्छेलाई यसले फाइदा दिएको छैन। यो केवल फाइदा छ त प्योरली यो कम्पनीको तल रेजोर्टको लागि हो। र यो अपरुट, घाँस अपरुट गर्ने पर्मिसन चाहिँ कसरी दियो भनेर चाहिँ भोलि हामी डिएमकोमा फर्स्टमा जान्छौँ, किन हामी एउटा डेमोक्रेटिक वेमै काम गर्नु मनपर्छ र त्यही हिसाबले गर्छौँ। र भोलि हामी डिएमकोमा जान्छौँ, उहाँकोबाट यो के रहेछ कसो रहेछ बुझेपछि चाहिँ फ्युचरको चाहिँ हामी गर्छौँ। तर यो चाहिँ हामी मान्दैनौँ। यसरी घुस खाएर अरूलाई दग्दी दिएर हङ्गर स्ट्राइक बसेको जस्तो गरेर एउटा कन्ट्र्याक्टरलाई हटाएर यहाँको लिडर मिलेर घुस खाएर चाहिँ त्यहाँबाट चाहिँ जेसुकै गर, हामीले गर्नुपर्ने रोकेर रोकिदिउँ, हाम्रो जुन तेरो मान्छेलाई बिगार्ने बिगार्दियो, अब कोही पनि बोल्दैन भनेर चाहिँ यसरी चाहिँ पाउँदैन। यो दोहोरे नीति चाहिँ पाउँदैन। श्रमिकको हित गरेको जस्तो गरेर जनताको हितैषी भनेर चाहिँ यसरी चाहिँ मालिक पुस्टाउने काम चाहिँ हामी एकदमै मान्दैनौँ, यसको चाहिँ घोर विरोध गर्छौँ।
यो जुन गरेको पानी।